So hello everyone, welcome back to the another video. आज हामी यो भिडियोमा साइन्सकै सम ग्यासेस भन्ने च्याप्टर पढ्छौँ। यो च्याप्टरमा हामी एउटा कन्सेप्ट हेर्छौँ र त्यससँग रिलेटेड पास्ट इयरमा कस्तो क्वेसनहरू सोधेको थियो र यो पालि कस्तो कस्तो क्वेसनहरू सोध्न सक्छ त्यसको बारेमा हामी डिस्कस गर्छौँ र 25वटा मोस्ट इम्पोर्टेन्ट एमसिक्युजहरू प्र्याक्टिस गर्छौँ है त यो भिडियोमा। सो if तिमीहरूले आफ्नो प्रिपेरेसन बढाउनको लागि बुक खोजिरहेछौ भने तिमीहरूले मेट्रोमानिया बुक लिन सक्छौ है त। ल, अब हामी यो च्याप्टरलाई अगाडि बढाउँछौँ। सो यसमा हामीहरूले कार्बन डाइअक्साइड ग्यास र एमोनिया ग्यासको प्रिपेरेसन पढ्नुपर्ने हुन्छ अनि पछि एसिड रेन र ग्रिन हाउस इफेक्टको बारेमा हल्का हेर्नुपर्ने हुन्छ। ल हेर, अब कार्बन डाइअक्साइड ग्यास भनेको के हो त, त्यसको बारेमा बेसिक इन्फर्मेसनहरू थाहा पाइराख्नु पर्यो। सो कार्बन डाइअक्साइड भनेको सिम्पल छ हेर त, कार्बन डाइअक्साइड भनेको CO2 gas हो होइन। मोलिकुलर फर्मुला भनेको CO2 हो, मोलिकुलर फर्मुला भनेको CO2 हो हैन। ल, यसको एटोमिक वेट भनेको 44 AMU हुन्छ, यो तिमीहरूले निकाल्न सक्छौ। अब कार्बनको कति हुन्छ त, 6 + 6 12, त्यस्तै 2 इन्टु अक्सिजनको कति हुन्छ, 16 दुना सरी 16 हुन्छ न, 8 8 16। सो यहाँ 16 दुना 32 भयो, 32 प्लस 12 भनेको 44 भयो। यसरी तिमीहरूले निकाल्न सक्छौ। ल, अब यसको नेचरको बारेमा कुरा गर्ने हो भने हाम्रो स्लाइटली एसिडिक इन नेचर हुन्छ। अब यसको ल्याब प्रिपेरेसन कसरी गरिन्छ त, ल्याबमा कार्बन डाइअक्साइड ग्यासलाई कसरी निकालिन्छ, सो त्यसमा हामीहरूलाई तिमीहरूले यो रिएक्टेन्ट एकदम यादै हुनुपर्छ है। लिएर ल्याब प्रिपेरेसनमा हामीले के गर्छौँ भन्दाखेरि लाइमस्टोन भनेको क्याल्सियम कार्बोनेट, लाइमस्टोन भनेको क्याल्सियम कार्बोनेट, लाइम भनेको CaO, लाइम वाटर भनेको CaOH2 हो। यो तिनवटा तिमीहरूलाई याद हुनु पर्यो, एकदम धेरै कन्फ्युजन हुने यही तिनवटा मोलिकुलर फर्मुलामा हो। ल, अब यसमा हामीले के गर्छौँ, लाइमस्टोनलाई डाइल्युट HCl सँग रिएक्सन गराउँछौँ, केमा त उल्फ बोतलमा रिएक्सन गराउँछौँ। अनि हाम्रो के को फर्मेसन हुन्छ त, कार्बन डाइअक्साइड ग्यासको फर्मेसन हुन्छ। ठिक छ, यति कुरा याद राख्नु पर्यो। कार्बन डाइअक्साइड ग्यास एयरभन्दा, नर्मल एयरभन्दा 1.5 टाइम्स के हुन्छ, हेभियर हुन्छ। सो अब हेभियर छ भने त्यो चाहिँ हाम्रो के गर्छ त, ग्यास जारको तल बसिदिन्छ होइन, लाइटर एयरहरूलाई माथितिर धकेल्छ अनि आफै चाहिँ तल आउँछ। भनेपछि upward displacement of एयरको हेल्पले यो जारमा कलेक्ट हुन्छ। ठिक छ। ल, अब यसमा हामीहरूले के गर्छौँ भन्दाखेरि वाटरमा पास गराउँदैनौँ। वाटरमा किन पास गराउँदैनौँ, किनकि यो हाइली सल्युबल हुन्छ वाटरमा, वाटरसँग रियाक्सन गरेर यसले लाइम वाटर बनाइहाल्छ छिट्टै। सो त्यही भएर हामीहरू गर्दैनौँ। ल, अब यससँग रिलेटेड हामीले यहाँ दुईवटा एमसिक्यू हेरौँ। Which bottle is use in the laboratory preparation of calcium, sorry not calcium, carbon dioxide gas. So यसमा हामीहरूले उल्फ बोतल युज गर्छौँ। त्यस्तै अब CO2 gas is collected by upward displacement of air, upward displacement of air, so option number A. ल, त्यस्तै अब टेस्ट कसरी गर्ने त, हाम्रो ग्यास जारमा कार्बन डाइअक्साइड ग्यास फर्मेसन भयो कि अर्को कुनै ग्यास फर्मेसन भयो, त्यसलाई टेस्ट कसरी गर्ने छ। सो त्यसलाई टेस्ट गर्नको लागि हामीले के गर्छौँ त, हामीले अघि के भन्यौँ, एसिडिक इन नेचर हुन्छ। सो एसिडले के गर्छ, ब्लू लिटमस पेपरलाई रेडमा कन्भर्ट गर्छ। सो सिम्पली हामी के गर्छौँ, एउटा वेट लिटमस पेपर लिन्छौँ ब्लू कलरको, त्यसलाई हामीले त्यसमा डुबाइदिन्छौँ, ग्यास जारको नजिक लग्छौँ। सो त्यसको कलर के हुन्छ, चेन्ज हुन्छ रेडमा। सो चेन्ज भयो भने त्यहाँ हाम्रो कार्बन डाइअक्साइड ग्यासको फर्मेसन भयो भनेर बुझ्न सकिन्छ। अथवा के गर्न सकिन्छ भने लाइम वाटरमा त्यो ग्यासलाई पठाउने, लाइम वाटरमा कार्बन डाइअक्साइड ग्यास जुन हाम्रो जारमा कलेक्ट भएको ग्यास छ त्यसलाई हामी लाइम वाटरमा पठाउँछौँ। लाइम वाटरको कलर यदि मिल्कीमा भयो चेन्ज भने हामीले बुझ्नुपर्छ त्यहाँ के छ, कार्बन डाइअक्साइड ग्यासको प्रेसेन्स छ। मिल्कीमा किन चेन्ज हुन्छ, क्याल्सियम कार्बोनेटको फेरि फर्मेसन भएको कारणले गर्दाखेरि, बुझ्यौ। ल, अब धेरै कार्बन डाइअक्साइड ग्यास छ भने, फेरि यो रिएक्सन गरेर तिम्रो के बनाइदिन्छ, क्याल्सियम बाइकार्बोनेट बनाइदिन्छ। अनि यो फेरि त्यहाँ मिल्की कलर के हुन्छ, डिस्प्लेस भएर डिसअपियर भइदिन्छ है त। क्याल्सियम बाइकार्बोनेटको फर्मेसन भएर कलर चाहिँ चेन्ज हुन्छ। अनि लाइमस्टोन क्याल्सियम कार्बोनेटको फर्मेसन भएर मिल्की कलरमा चेन्ज हुन्छ। सो तिमीले के बुझ्नु पर्यो भन्दाखेरि limited supply of carbon dioxide gas गऱ्यौ भने मिल्की वाइट कलरमा चेन्ज हुन्छ। किन? किनकि त्यहाँ हाम्रो क्याल्सियम कार्बोनेटको फर्मेसन हुन्छ। एक्सेस कार्बन डाइअक्साइड ग्यास पठाइदियो भने त्यहाँ हाम्रो कलर फेरि चेन्ज भइदिन्छ, ट्रान्सप्यारेन्ट कलरमा चेन्ज हुन्छ। किन? क्याल्सियम बाइकार्बोनेटको फर्मेसन भएको कारणले गर्दाखेरि। त्यस्तै अब यहाँ क्वेसन नम्बर 3 हेर, what is the confirmatory test of carbon dioxide gas? Carbon dioxide ग्यासको कन्फर्मेसन गर्नको लागि कुन टेस्ट गर्न सकिन्छ त? ब्लू लिटमसलाई रेडमा चेन्ज गर्छ, सो अप्सन नम्बर ए त ठिक छ। टर्न्स लाइम वाटर मिल्की, यो पनि ठिक छ। सो यहाँ चाहिँ हाम्रो ए र बी दुवै हुन्थ्यो है, ए एन्ड बी दुवै हुन्थ्यो। यहाँ अप्सनमा एले काटेर तिमीले ए एन्ड बी लेख्न सक्छौ है त।
ल, यसरी तिमीहरूलाई थाहा हुनु पर्यो। र त्यस्तै the disappearance of milkiness in lime water indicates। अब जुन त्यो लाइम वाटर छ त्यसमा हाम्रो मिल्की कलर पहिला फर्मेसन हुन्छ, अनि त्यो फेरि डिसएपियर भयो भने त्यहाँ के को फर्मेसन हुनुपर्छ त? फर्मेसन अफ बाइकार्बोनेट, ठिक छ। ल, क्याल्सियम बाइकार्बोनेट। ल, अब कार्बन डाइअक्साइड ग्यासलाई स्पेसली के केमा युज गर्न सकिन्छ त? As a dry ice use गर्न सकिन्छ। अब यो ड्राई आइस भनेको के हो? कार्बन डाइअक्साइड ग्यास छ, त्यसलाई तिमीहरूले -78 डिग्री सेल्सियसमा कुल गऱ्यो भने त्यो हाम्रो केमा चेन्ज हुन्छ? आइसमा चेन्ज हुन्छ। त्यति बेलाको त्यो आइसलाई हामी के भन्छौँ? ड्राई आइस भन्छौँ। त्यसलाई हामी रेफ्रिजरेटरमा युज गर्छौँ। अब कार्बोजेन भनेको के हो? मेडिकलमा हाम्रो युज हुन्छ यो कार्बोजेन। अब कार्बोजेन भनेको 5% कार्बन डाइअक्साइड ग्यास र 95% अक्सिजन ग्यास छ भने त्यस्तोलाई हामी के भन्छौँ? कार्बोजेन भन्छौँ। अब हेर त, यसमा अक्सिजनको प्रेसेन्स धेरै छ कि छैन? छ। सो अब यो अक्सिजनको प्रेसेन्स धेरै छ भनेपछि हामीले कार्बोजेनलाई निमोनियाको ट्रिटमेन्ट गर्नको लागि निमोनिया पेसेन्टहरूलाई प्रोभाइड गर्छौँ यो चाहिँ। ल, अब यसको युज भनेको युरिया प्रिपेरेसनको लागि पनि हुन्छ। एमोनियालाई NH3लाई CO2सँग रियाक्सन गरायो भने तिम्रो के को फर्मेसन हुन्छ? युरियाको फर्मेसन हुन्छ, फर्टिलाइजर छ होइन। ल, अब युरियाको मोलिकुलर फर्मुला भनेको NH2CONH2 हुन्छ, यो पनि तिमीहरूले याद राख्नु पर्यो। त्यस्तै अब क्वेसन हेर, what is the molecular formula of urea? युरियाको molecular formula तिमीहरूलाई थाहा भइसक्यो, NH2CONH2, option number A ठिक छ। Which gas is use in the preparation of carbamide? Carbamide भनेको युरिया हो, यो कार्बामाइड भनेको युरिया नै हो। यसरी बुझ्नु पऱ्यो तिमीहरूले, यसको नाम भनेको युरिया हो। सो यसमा तिमीहरूले एमोनिया अथवा कार्बन डाइअक्साइड हुनु पऱ्यो। सो यहाँ चाहिँ कार्बन डाइअक्साइड छ, सो त्यही भएर अप्सन नम्बर बी करेक्ट हुने भयो। ठिक छ, बुझ्यौ? ल, यति बुझिसकेपछि तिमीहरूले कार्बन डाइअक्साइड ग्यास पढ्यौ। ल, अब एमोनियाको प्रिपेरेसन कसरी हुन्छ त? एमोनियाको मोलिकुलर वेट 17 हुन्छ। यो कसरी हुन्छ त? नाइट्रोजनको 7 7 14 भयो, प्लस 3 हाइड्रोजन 3 17 भयो है त। सिम्पल छ। यसको नेचर भनेको एल्कलाइन हुन्छ, बेसिक इन नेचर हुन्छ। अब यसको स्मेलको कुरा गर्ने भने हाम्रो पन्जेन्ट स्मेल हुन्छ। पन्जेन्ट स्मेल भनेको कस्तो हुन्छ भन्दाखेरि तिमीहरूलाई कसरी भनौँ, अब तिमीहरूले त्यो ग्यास सुँघेपछि मात्र थाहा हुन्छ है त पन्जेन्ट स्मेल कसरी हुन्छ। ल, अब यसको ल्याब प्रिपेरेसनमा हामीहरूले के गर्छौँ भन्दाखेरि एमोनियम क्लोराइडलाई लाइम वाटरसँग रियाक्सन गर्छौँ, हिटको प्रेसेन्समा रियाक्सन गर्छौँ, अनि त्यहाँ हाम्रो के को फर्मेसन हुन्छ त? एमोनियाको फर्मेसन हुन्छ है, एमोनियाको फर्मेसन हुन्छ। अब एमोनिया हाम्रो लाइटर देन एयर हो, लाइटर देन एयर हो। सो अब यसले के गर्छ भन्दाखेरि लाइटर देन एयर छ भने अब के गर्छ, माथि आउन खोज्छ। इन्भर्टेड ग्यास जारमा हामी यसलाई कलेक्ट गर्छौँ, ग्यास जारले पल्टाइदिन्छौँ, अनि यहाँबाट जुन ग्यास निस्किन्छ त्यो चाहिँ हाम्रो के हुन्छ, त्यो चाहिँ हाम्रो के हुन्छ त? Upward displacement, sorry downward displacement of air भएर माथि चाहिँ कलेक्ट हुन्छ एमोनिया हो। यो तिमीहरूले थाहा हुनु पर्यो। ल, अब यसलाई के गरिन्छ भन्दाखेरि यो यसमा हामीले राउन्ड बटन फ्ल्याक्समा हिट गर्छौँ। यसको प्रिपेरेसन कसरी गरिन्छ भन्दाखेरि इन्क्लाइन्ड गरिन्छ। ल, यस्तो राउन्ड बटन फ्ल्याक्स हुन्छ, यसरी इन्क्लाइन्ड राखिन्छ है त, यसलाई अनि हिट गरिन्छ। अनि यहाँबाट तिमीहरूले के गर्छौ त, यहाँबाट तिमीहरूले के गर्छौ, लाइम यहाँ राखिएको हुन्छ, यहाँबाट तिमीहरूले अब यहाँ पठाइसकेपछि यो ग्यास फेरि इन्भर्टेड ग्यास जारमा कलेक्ट हुन्छ। यहाँ चाहिँ डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर है, यो तिमीहरूलाई थाहा हुनु पर्यो। ल, यो इन्भर्टेड किन राखिन्छ भने पनि क्वेसन सोध्न सक्छ, किनकि रियाक्सन एकदम छिटो हुन्छ, छिटो भयो भने त्यहाँ त्यो बोतल फुट्ने चान्स हुन्छ है त। सो त्यही भएर त्यसलाई इन्भर्टेड गरेर राखिएको हुन्छ। अब यहाँबाट तिमीहरूले एमसिक्यू हेर्नु पर्यो भने which of the following statement is correct, यो हाम्रो पास्ट इयरमा सोधेको थियो। ल हेर, अब एमोनियाको प्रिपेरेसनमा कुन चाहिँ करेक्ट छ त हेर्नु पर्यो तिमीहरूले भन्दाखेरि ammonia gas is collected in gas jar by displacing air downward हो त, हो, डाउनवर्ड डिस्प्लेसमेन्ट हुन्छ एयरको। सो अप्सन नम्बर ए नै मलाई ठिक लागिरहेछ, अरू अप्सन तिमीहरूले पढ्न सक्छौ है त। ल, अब क्वेसन नम्बर 8 हेर, what is the confirmatory test of ammonia? अब एमोनियाको कन्फर्मेटरी टेस्ट के हो? हामीले के थाहा छ, त्यो ग्यासको स्मेल के हुन्छ, पन्जेन्ट हुन्छ। So pungent smell option number B. त्यस्तै अब industrial preparation of Haber's process. अब यहाँ हेर, एमोनियालाई ल्याबोरेटरीमा हामीहरूले त्यसरी निकाल्छौँ, त्यो तिमीहरूलाई रियाक्टेन्टको नामहरू थाहा हुनु पर्यो। तर अब इन्डस्ट्रीमा हाई एमाउन्टमा एमोनियाको प्रोडक्सन गर्नु पर्यो भने हामीले के गर्छौँ त, इन्डस्ट्रीमा के अरे हेबर्स प्रोसेस गरिन्छ। अब यो हेबर्स प्रोसेसमा के हुन्छ त, नाइट्रोजन र हाइड्रोजनलाई रिएक्सन गराइन्छ। अब कन्डिसन के के मेन्टेन गर्नु पर्यो त, 500 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन गर्नु पर्यो, प्रेसर 200 देखि 900 एटिएम प्रेसर मेन्टेन गर्नु पर्यो, क्याटलिस्ट आइरन युज गर्नु पर्यो, प्रमोटरको रूपमा मोलिब्डेनम युज गर्नु पर्यो। हो, यो चारवटा कन्डिसन तिमीहरूलाई कण्ठै हुनु पर्यो है। ल, यो चारवटा कन्डिसन तिमीले मेन्टेन गर्न सक्यौ भने नाइट्रोजन र हाइड्रोजन रियाक्सन गरेर के बनाइदिन्छ त, एमोनिया ग्यास फर्मेसन गराइदिन्छ लार्ज एमाउन्टमा।
ल, त्यसो भए अब तिमीहरूले यहाँ क्वेसन गर, which catalyst is used in Haber's process? Haber's प्रोसेसमा कुन क्याटलिस्ट युज हुन्छ त? Iron, option number be. त्यस्तै what are the necessary condition to manufacture ammonia by Haber's process? अब एमोनियालाई प्रिपेरेसन गर्नको लागि हेबर्स प्रोसेसमा हामीहरूले कुन कुन कन्डिसन थाहा हुनुपर्छ त? चारवटा कन्डिसन, हिट, प्रेसर, क्याटलिस्ट अनि प्रमोटर। सो यो चाहिँ हाम्रो अप्सन नम्बर डीमा छ सबै, हिट, प्रेसर, क्याटलिस्ट र प्रमोटर। ओके, यो तिमीहरूलाई भ्यालु पनि एक्ज्याक्ट थाहा हुनुपर्छ है, कहिलेकाहीँ भ्यालुहरू पनि सोधिदिन्छ। ल, त्यस्तो भए अब यहाँबाट हामीहरूले एमोनियाको प्रिपेरेसन पनि सक्यौँ। ल, अब ग्रिन हाउस इफेक्ट र एसिड रेनको बारेमा हल्का बुझ्नुपर्ने हुन्छ। ल त ग्रिन हाउस इफेक्ट भनेको के हो त? सनबाट जुन रे आउँछ नि, त्यो रे हाम्रो अर्थमा आउँछ अनि अर्थबाट फेरि बाहिर जानै सक्दैन। सो त्यस्तोलाई हामी के भन्छौँ? ग्रिन हाउस इफेक्ट भन्छौँ। अब त्यो त्यहीँ ट्र्याप भएर बसिदिन्छ अनि हाम्रो अर्थको टेम्परेचर बढाइदिन्छ। सो त्यस्तोलाई हामी के भन्छौँ? ग्रिन हाउस इफेक्ट भन्छौँ। ल, अब ग्रिन हाउस ग्यासेसहरू कुन कुन हो त? कुन कुन ग्यासेसहरूको कारणले गर्दाखेरि हाम्रो जुन रेहरू आइरहेछ त्यो चाहिँ बाहिर जान सक्दैन त? सो त्यो चाहिँ हाम्रो के हो त? मेन कन्ट्रिब्युटर के हो? कार्बन डाइअक्साइड ग्यास हो, कार्बन डाइअक्साइड ग्यास हो। ल, अब यसमा सिएफसी पनि हुन्छ, मिथेन ग्यासहरू पनि हुन्छ, नाइट्रोजनको डेरिभेटिभहरू पनि हुन्छ, N2O, NO2, यो सबै त्यसको नाइट्रोजनको डेरिभेटिभहरू हुन्छ। त्यो पनि हाम्रो केमा पर्छ? ग्रिन हाउस ग्यासेसमै पर्छ। अब एसिड रेन भनेको के हो त? अब एसिड रेन भनेको पानीको ड्रपलेट जब पर्छ नि, अनि हाम्रो इन्भाइरोमेन्टमा त के छ? हार्मफुल ग्यासेसहरू छ, CO2 छ, SO3 छ है, सल्फर ट्राइअक्साइड ग्यासेसहरू, सल्फर डाइअक्साइड ग्यासेसहरू हो। अब त्यो चाहिँ पानी पर्यो भने के हुन्छ त? यहाँ हाम्रो CO2 भएको, SO3 भएको, NO2 भएको जुन ग्यासेसहरू छ इन्डस्ट्रीबाट निस्किन्छ, यिनीहरूले वाटरसँग रिएक्सन गराएर एसिड बनाइदिन्छ है, एसिड बनाइदिन्छ। त्यसलाई हामी के भन्छौँ? एसिड रेन भन्छौँ। अब यो एसिड रेन हाम्रो मोनुमेन्ट्समा पर्यो, जुन चाहिँ चुनाले पोतिएको छ, सो त्यो के गर्छ त? डिग्रेड हुन थाल्छ, कोरोजन हुन थाल्छ, त्यसको कलर फेडिङ हुन थाल्छ, ठिक छ। ल, यहाँ तिमीहरूले पढ्न सक्छौ। ल, अब क्वेसन हेरौँ त, which of the following gas is not a green house gas? कुन चाहिँ ग्रिन हाउस ग्यास छैन त? नाइट्रोजन चाहिँ छैन है, नाइट्रोजन चाहिँ तिम्रो ग्रिन हाउस ग्यास छैन। ल, त्यसो भए अब अर्को पढ, स्टडी the given. अब यो चाहिँ तिमीहरूले स्टेटमेन्ट र रिजन पढ्नु पर्यो। ल हेर त, हिमालय स्नो is melting. अब हिमालयको स्नोहरू मेल्ट भइरहेछ अनि रिजन के भन्यो त? ग्लोबल वार्मिङ इन्क्रिज, ग्लोबल वार्मिङको कारणले गर्दाखेरि त हाम्रो स्नोहरू मेल्ट भइरहेछ। 2082मा सोधेको क्वेसन हो। सो सिम्पल छ, हेर त, यो र यो दुवै करेक्ट छ अनि यो रिजन चाहिँ यो स्टेटमेन्टलाई जस्टिफाई गर्छ। सो हामीहरूले के पढ्नु पऱ्यो त? Option both A and R, ठिक छ, A and R are correct and R is the correct explanation of A. So option number A नै मलाई लागिरहेछ, तिमीहरूले क्रस चेक गर्न सक्छौ है त। ल हो, अब यहाँ सर्टकटमा हेर्नु पर्दाखेरि यहाँ हेर त, यो तिमीहरूले सर्टकटमा मैले यहाँ राखिदिएको छु, यसरी बुझ्न सक्छौ। ल, ठिकै छ। अब यहाँ तिमीहरूले 13 नम्बरको क्वेसन हेर, which one is the lightest gas? अब लाइटेस्ट ग्यास चाहिँ कुन हुन्छ? हाइड्रोजन हुन्छ। ल, सो अर्को क्वेसन चाहिँ हेर, the industrial preparation of urea from ammonia and carbon dioxide gas is known as. ल, यो 2081मा सोधेको क्वेसन छ, अलिक एक्सेप्सन टाइपकै छ। हेर त, हेबर्स प्रोसेस त हुँदै हुँदैन। हेबर्स प्रोसेस हाम्रो केमा युज हुन्छ त? हेबर्स प्रोसेस हाम्रो एमोनिया ग्यासको प्रिपेरेसनमा युज हुन्छ। यो सोल्भे प्रोसेस हाम्रो सल्फर डाइअक्साइड ग्यास निकाल्नको लागि युज हुन्छ। कन्ट्याक्ट प्रोसेस पनि अर्कैको लागि हुन्छ, मैले बिर्सेँ खै के को लागि हुन्छ। यसको एन्सर चाहिँ तिम्रो सी हुने भयो है। के भन्छ यसलाई? बोस माइजर विधि, बोस माइजर विधि, अप्सन नम्बर सी। यो तिमीहरूले याद गर्नु पर्यो। ल, त्यस्तै। ल, अब क्वेसनहरू मात्र छ। Dry ice is solid carbon dioxide, option number C correct हुनुभयो। कार्बोजेनको कम्पोजिसन के हुन्छ त? 5% carbon dioxide gas, 95% oxygen gas, option number B. त्यस्तै which gas is produced when marble react with dilute HCl? अब HCl marble react, marble भनेको CaCO3ले रियाक्सन गर्छौ भने के फर्मेसन हुन्छ? यो हाम्रोबाट हाम्रो कार्बन डाइअक्साइड ग्यासको फर्मेसन हुन्छ। Laboratory preparation of carbon dioxide ग्यासको रियाक्सन, मेन रियाक्सन हो है यो। ल, अब carbon dioxide gas turns lime water milky due to. अब कार्बन डाइअक्साइड ग्यासले लाइम वाटरलाई मिल्की कलरमा चेन्ज गर्छ, किन? CaCO3को फर्मेसनको कारणले गर्दाखेरि। ल, ओके।
अब नेचरमा, एटमोस्फियरमा कार्बन डाइअक्साइडको ग्यासको प्रेजेन्स कति छ? 0.03% छ। ल, at which temperature does CO2 change into dry ice? -78 degree Celsius. Ammonia is not used in, ammonia चाहिँ केमा युज हुँदैन? एक्सप्लोसिभमा युज हुन्छ, फर्टिलाइजरमा पनि युज हुन्छ, रेफ्रिजरेटरमा पनि युज हुन्छ, सफ्ट ड्रिङ्क्समा युज हुँदैन। सफ्ट ड्रिङ्क्समा हाम्रो कार्बन डाइअक्साइड ग्यास युज हुन्छ। ल, त्यस्तै अब हेर, which process convert atmospheric nitrogen to ammonia? एमोनियालाई, नाइट्रोजनलाई एमोनियामा कसले कन्भर्ट गर्छ त? हेबर्स प्रोसेसले कन्भर्ट गर्छ। ल, अब आजको लागि लास्ट तिनवटा क्वेसन छ। ल हेर त, which gas is main contributor to the green house gas? Carbon dioxide gas. 2081मा सोधेको क्वेसन छ हेर। Which of the following is the way to reduce climate change? अब क्लाइमेट चेन्जलाई रिड्युस गर्नको लागि कार्बन डाइअक्साइड ग्यासको इमिसन कम गर्नुपर्छ। सो त्यो भनेको के हो? कार्बनको सर्टेज, कार्बन सर्टेज गराउनुपर्छ। ल, त्यस्तै अब if acid rain react completely with limestone, which gas are release? अब लाइम स्टोनसँग तिम्रो के भयो भन्दाखेरि एसिड रियाक्ट गर्यो भने के हुन्छ त? कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। सो यहाँ मैले जति पनि भने त्यसको एन्सर चाहिँ यहाँ छ, तिमीहरूले क्रस चेक गर्न सक्छौ। केही डाउट भयो भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्छौ। ल, यो भिडियोमा मैले यति नै गरेँ। नेक्स्ट भिडियो अब हामीहरूले अर्को टपिकमा पढ्छौँ। So hope to see in the next video. Video मन पर्यो भने लाइक गर, आफ्नो साथीहरूलाई सेयर गर र सब्सक्राइब चाहिँ गर। किन गर भन्दाखेरि मैले अर्को भिडियो हाल्ने बेलामा तिमीहरूलाई नोटिफिकेसन आउँछ अनि तिमीहरूले आफ्नो प्रिपरेसन कन्टिन्यू गर्न सक्छौ। So hope to see in the next video. Thank you very much.